नमस्ते साथीहरू, आज चाहिँ मसँग भिभो Y91 mobile रहेको छ। यसमा चाहिँ प्याटर्न लक छ, यसलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियो लिएर आएको छु। यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला। यसलाई चाहिँ तपाईँले बाहिरबाट फ्याक्ट्री रिसेट गर्न खोज्नुभयो भने फ्याक्ट्री रिसेट हुने छैन। यसलाई चाहिँ मैले कम्प्युटरबाट सजिलैसँग गरिदिनेछु। यो भिडियोले चाहिँ राम्रोसँग हेर्नुभयो भने बुझ्नुहुनेछ। सबैभन्दा पहिले चाहिँ मैले यहाँनिर मोबाइललाई चाहिँ स्विच अफ गर्न गइरहेको छु। जस्ट मैले यहाँनिर स्विच अफ गरेँ र मैले यसलाई स्विच अफ गरेर तपाईँलाई कम्प्युटर स्क्रिनतर्फ लगेर जाँदैछु। तपाईँले कम्प्युटर स्क्रिनमा राम्रोसँग हेर्नुहोला। यहाँनिर चाहिँ मैले एन्ड्रोइड मल्टी टुल भन्ने सफ्टवेयर डाउनलोड गरेको छु। तपाईँले पनि सजिलैसँग कुनै पनि ब्राउजरमा गएर चाहिँ यो टुललाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यहाँ टुलमा गएर चाहिँ भिभो भनेर मैले यहाँनिर सेलेक्ट गरेँ र जस्ट यहाँनिर चाहिँ यस टुलको चाहिँ जस्तो मैले यहाँनिर फ्याक्ट्री रिसेटमा क्लिक गरेर यसलाई चाहिँ यो पोजिसनमा लिएर आएको छु। तपाईँले जस्ट अब केही पनि गर्नु पर्दैन, जस्ट मोबाइललाई चाहिँ कम्प्युटरसँग कनेक्ट गर्नुहोला। कनेक्ट गर्नुभन्दा पहिले चाहिँ तपाईँले volume down plus volume up button चाहिँ थिचेर तपाईँले कनेक्ट गरिदिनु होला। कनेक्ट गर्ने बित्तिकै आफै नै तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट आफै नै सरर चाहिँ यसरी चाहिँ लक चाहिँ तोड्न सुरु हुनेछ। यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँलाई थोरै यहाँनिर चाहिँ लक थोरै जुम गरेर देखाउँछु। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एफआरपी लक चाहिँ सजिलैसँग गइसकेको छ। यसरी तपाईँले सजिलैसँग लकलाई चाहिँ तोड्न सक्नुहुन्छ। यसरी तोडिसकेपछि चाहिँ तपाईँलाई के गर्नुपर्ने हुन्छ भने पछाडि मैले यहाँनिर जस्ट यसलाई चाहिँ बन्द गरिदिएँ, यहाँनिर भइसकेको छ। अब जस्ट तपाईँले के गर्नुहोला भनेपछि मोबाइलतर्फ आएर चाहिँ मोबाइललाई चाहिँ यदि लक गएको छैन भने तपाईँले सजिलैसँग volume up plus power button थिचेर चाहिँ सजिलैसँग फ्याक्ट्री रिसेट गर्न सक्नुहुन्छ। भोल्युम डाउन होला, सरी भोल्युम डाउन प्लस थिचेर फ्याक्ट्री रिसेट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आफै नै रिसेट भनेर आएको छ, जस्ट मैले रिसेट गरिदिएँ। यहाँनिर तपाईँले विप डाटा रिसेट गर्न सक्नुहुन्छ, अर्थात् पहिले नै हाम्रो रिसेट भइसकेको हुनाले रिसेट नहुन पनि सक्छ। जस्ट मैले यहाँनिर अब विप डाटामा चाहिँ जस्ट क्लिक गर्न गइरहेको छु। यहाँनिर चाहिँ विप डाटामा जस्ट क्लिक गरेँ। अब मैले यसरी सेटअप गरिदिएँ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।